नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा कृषि र प्रविधि सम्बन्धी गतिविधि र पर्वतको सालिजामा आलुका 10 जातका बिउ परीक्षण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क, संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी धानको बिउ राख्ने र ब्याड बनाउने तरिकाका बारेमा जानकारी गराउनेछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधिहरू।
बाली संरक्षण निर्देशनालय हरिहर भवन ललितपुरको 80% अनुदान सहयोग तथा कृषि विकास कार्यालय सिन्धुलीको समन्वयमा रतनचुराको नयाँ खर्कमा मासिन लागेको जुनार क्षेत्रलाई नमुना जुनार बगैँचा बनाउने कार्यक्रम सञ्चालन गरिएको छ। विकट बस्तीमा नमुना बगैँचाको रूपमा विकास गर्ने कार्यक्रम आएकाले किसानहरू उत्साहित भएका छन्। तर बिरुवा मर्ने तथा फलेका दाना झर्ने समस्या देखिएपछि उत्पादनमा ह्रास आउने हो कि भन्ने किसानलाई चिन्ता परेको छ।
जुनारलाई अलिकति प्राविधिक कारणले हो या मौसमको कारणले अलिकति फल झर्ने अहिले महसुस देखिए तापनि योभन्दा पहिला राम्रो थियो। अब योभन्दा पछि पनि राम्रो सक्सेस हुन सक्छ होला भन्ने हामी आशावादीमा छौँ।
रतनचुराको 20 हेक्टर क्षेत्रफलका लागि पकेट प्रोफाइल, समस्या पहिचान कार्यक्रम, नमुना बगैँचा व्यवस्थापनका लागि माटो परीक्षण, व्यवस्थापनका औजार र रासायनिक मलखाद वितरण गरिएको छ। औजार तथा औषधि वितरणका लागि बगैँचा क्षेत्रमा पुगेको सरकारी टोलीले किसानलाई बगैँचा नियमित अनुगमन गर्न तथा समस्या निदानमा लाग्न सुझाव दिएको छ।
बगैँचाको चाहिँ हामीले नियमित रूपमा अनुगमन गर्नुपर्छ। अब विभिन्न किसिमका किराहरू देखिन सक्छन्, विभिन्न किसिमका रोगका समस्याहरू देखिन सक्छन्। ती समस्याहरूलाई निहालेर त्यसको चाहिँ निदान गरेर समस्या समाधानको लागि अगाडि बढ्नुपर्ने हुन्छ।
हावापानी तथा चराचुरुङ्गीका माध्यमबाट अन्य बाली नालीमा जस्तै कुनै एउटा बिरुवामा लागेको रोग जुनारमा पनि जरा कुहिने तथा दाना झर्ने समस्या देखिने र त्यसलाई तत्कालै उन्मूलन गर्न नसकिए पनि न्यूनीकरण गर्न सकिने टोलीले बताएको छ। यसरी नमुना बगैँचा व्यवस्थापनका लागि आवश्यक सामग्री वितरणका साथै सिंचाई सुविधा उपलब्ध गराउनु पनि आवश्यक छ। सिन्धुलीमा 2100 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएको छ। नुवाकोटको मदानपुर, चौघडा, खानीगाउँ, सूर्यमती, बेलकोट लगायतका गाउँ विकास समितिका बासिन्दा तादी खोलामा माछा मारेर आर्थिक उपार्जनका लागि राम्रो विकल्प अपनाउँदै आएका छन्। लगानी नै गर्नु नपर्ने र सामान्य परिश्रमबाट पनि राम्रो आम्दानी गर्न सकिने भएकाले उनीहरू त्यसतर्फ आकर्षित भएका हुन्। उनीहरूले समूहगत रूपमा माछा एकैसाथ जम्मा गर्ने र स्थानीय बजारमा लगेर बिक्रीबाट आएको आम्दानी आपसमा बाँड्ने गरेका छन्।
यो हिउँद बर्खा भएपछि अब के सिजनमा हामी यसरी पनि माछा मार्न आएको, हामी अलिअलि यसो हुन्छ कि भन्ने।
राई जाति माछा मार्ने पेसामा बढी क्रियाशील रहँदै आएको छ। स्थानीय स्तरमा नै रोजगारीको उपयुक्त विकल्प समेतका रूपमा रहेको यो पेसाका लागि फागुनदेखि असार महिना सबैभन्दा राम्रो मौसम मानिन्छ।
चाहिँ राज्यले हामीलाई सहयोग नगरेको जस्तो देखेको छ। हामीलाई राज्यले होइन अब जैविक विषादीहरूको प्रयोग गरिदिएदेखि राम्रो हुन्थ्यो।
अवस्थामा अब उत्पादन भइरहेछ। कपी कलम किन्नलाई घरमा ड्याडी मम्मीसँग।
अहिले तादी खोलामा माछा मार्नेको घुइँचो नै लाग्ने गरेको छ। ट्राउट माछाको विकास गर्न वार्षिक लाखौं रुपियाँ खर्च गर्ने सरकारले स्थानीय स्तरका यस्ता व्यवसायहरूका लागि पनि कुनै सहयोग गरेको छैन। माछा मार्नका लागि दक्ष जनशक्ति उत्पादन गर्न राज्यले गर्दै आएको उपेक्षा, जैविक बीजको उपयुक्त प्रयोग, विविधता र सहज उपलब्धता, बजारीकरणको सम्भाव्यता र पेसाप्रतिको सम्मानको आधार बनाइदिने पहल गर्ने हो भने राई समुदायहरूले धान्दै आएको यो माछा मार्ने पेसालाई अन्य समुदायले पनि गौरवका साथ अँगाल्न सक्ने वातावरण बन्न सक्नेछ।
बस्ती कम भएको तथा घाँस प्रशस्त पाइने समयमा धरानका अधिकांश बासिन्दा पशुपालन गर्थे। गाई भैँसी पालेर दुध बिक्री गर्नेको संख्या निकै थियो। तर अहिले युवाहरू वैदेशिक रोजगारमा जाने क्रम बढेको तथा ठाउँ ठाउँमा घर निर्माण हुन थालेपछि घाँस र चरन क्षेत्रको अभाव भएको छ। यसले पुस्तौंदेखि चौपाया पाल्नेहरूलाई पेसा छोड्न बाध्य बनाएको छ।
धरानमा सप्तरी, सिराहा लगायतका जिल्लाबाट भैँसी पाल्ने र दुध बिक्री गरेर जीविकोपार्जन गर्ने किसान 5 वर्ष अघि 20% भए पनि अहिले यो संख्या घटेर 5% भन्दा कममा झरेको छ।
अब महँगो भो जमाना, अब केही सबै थोकको भाउ बढेछ, ठाउँ छैन, अब बाँध्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, गर्ने ठाउँ छैन, गर्ने मान्छे हुँदैन, त्यो कारणहरू।
केही वर्ष अघिसम्म गाई भैँसी पालेर दुध बिक्री गर्ने किसानको संख्या 500 भन्दा बढी थियो, तर अहिले यो संख्या 10 भन्दा कम रहेको छ। उनीहरूले घाँस र दानाको मूल्य वृद्धिको तुलनामा दुधको मूल्य भने 10% पनि नबढेका कारण आफूहरूले पशुपालन छाडेको बताउने गरेका छन्।
ठाउँको अभाव छ त्यस र सबै थोक महँगी बढ्यो, फाइदा हुन छोड्यो। घाँस किन्न पराल किन्न कति पर्छ, दुध बेचेकोले भ्याउँदैन, त्यसैले गर्दा भैँसी पाल्न छोडेँ।
यसरी ह्वात्तै चौपाया पाल्नेको संख्यामा कमी आए पनि धरान नगरपालिकाले भने यसतर्फ केही सोचेको छैन। किसानहरूले पशुपालनलाई बढावा दिन सरकारले किसानलाई प्रोत्साहन गर्ने योजना ल्याउनु पर्ने बताएका छन्।
कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधिपछि अब लागौं रिपोर्टतर्फ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले आलुका विभिन्न जातको परीक्षण पश्चात कृषक सामु प्रदान गर्ने गर्दछ। त्यसैगरी आलुको अनुसन्धानमा जुटेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले पर्वतको सालिजामा आलुका 10 जातको परीक्षण गरिरहेको छ। बाँकी जीवन सुवेदीले तयार पार्नु भएको यो रिपोर्टमा।
कृषि प्रधान देश मुलुकको मुख्य तरकारी बारीका रूपमा रहेको आलु खाद्य सुरक्षाको मुख्य स्रोत मानिन्छ। धनीदेखि गरिबसम्मको भान्सामा पाक्ने आलु तरकारीको राजा पनि मानिन्छ। यद्यपि कृषकहरूले अझै पनि आलु उत्पादन गर्नका लागि स्थानीय बिउको प्रयोग गरिरहेका छन्, जसका कारण उत्पादनमा सोचे जस्तो प्रगति हुन सकेको छैन। यही तथ्यलाई मध्यनजर गर्दै क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले पर्वतको सालिजा गाविस वडा नम्बर 6 उपल्लो सालिजामा आलुको बिउ परीक्षण साथै दिगो आलु उत्पादनका लागि बिउ आलु उत्पादनको परीक्षण र प्रसार कार्यक्रम अघि सारेको छ। अहिले सालिजामा आलुका जनकदेव, कुखरी ज्योति लगायतका विभिन्न 10 जातका बिउ परीक्षणका लागि लगाइएको छ। पश्चिमाञ्चलमै आलुको पकेट क्षेत्र भनेर चिनिने पर्वतको सालिजामा आलुको बिउ परीक्षणका लागि उपयुक्त हावापानी, सिंचाईको सुविधा तथा त्यहाँबाट कृषकहरू पनि उत्सुक रहेकाले सोही ठाउँलाई परीक्षण केन्द्रको रूपमा लिएको बताइन्छ। साथै सो ठाउँमा आलुमा लाग्ने लाहीकिराको प्रकोप कम हुने, आलुको बिउको रास कम हुने, सो ठाउँ करिब 2000 मिटर उचाइमा रहेकाले बेसीको तुलनामा बिउ भण्डारणका लागि चिस्यान केन्द्र नचाहिने लगायतका विविध कारणले सालिजा निकै उत्कृष्ट ठाउँ ठहरिएको हो। आलुको बिउ परीक्षण मात्र नभएर अहिले त्यस ठाउँमा आलुका जात, खाद्य तत्व परीक्षण, रोग तथा किराको अनुगमन र परीक्षण र नियन्त्रणका उपाय, आलुको पुतली नियन्त्रण विधि, कृषकका लागि उचित तालिम तथा अन्तर्क्रिया र बिउ उत्पादन लगायतका कार्यहरू पनि अघि बढाइएको केन्द्रका निर्देशक डाक्टर रामचन्द्र अधिकारीले बताउनुभयो।
मध्य पहाडी क्षेत्रमा आलुको शुद्ध बिउ उत्पादन गर्नको लागि यो सालिजा क्षेत्र रोजेको हो। किनभने मध्य पहाडी क्षेत्रमा मकै एक नम्बरको खाद्य सुरक्षाको बाली हो भने आलु चाहिँ दोस्रो नम्बरमा चाहिँ आएको अहिले मैले चाहिँ देख्छु। अब यही हिसाबले गर्दाखेरि अब यो दुईटा मकैलाई पनि बिउको राम्रो बिउ उत्पादन गर्नलाई, मकै उत्पादन गर्नलाई बिउ उत्पादन कार्यक्रम राम्रो हुनुपर्छ भने आलुको पनि बिउ उत्पादन कार्यक्रम राम्रो हुनुपर्छ। त्यही हिसाबले चाहिँ अब मकै एउटा पाटो छ भने आलु अर्को पाटो छ र आलु गरिबदेखि धनी जनताको सबैको भान्सामा आलु पाक्ने भएको हुनाले यसलाई हामीले चाहिँ फर्स्ट प्रायोरिटी दिएको हो, यसलाई चाहिँ प्राथमिकता राखेको हो। र मुख्य कुरा के छ भनेदेखि यो त्यो हिसाबले अब यसलाई बिउ उत्पादन गर्न लिएर जानु पर्यो भन्दाखेरि कहाँ गर्ने त भन्दाखेरि यो सालिजा एरिया भनेपछि एउटा यो सालिजा गाउँ मात्रै होइन, पुरै यो मध्य पहाड, मध्य पश्चिम पहाडको प्रमुख ठाउँ जहाँ बिउ आलु उत्पादनको लागि अति उपयुक्त ठाउँ मानिन्छ। त्यही हिसाबले यसमा यसको हावापानी, यसको माटो, यसको यहाँको यो सबै कृषकहरू यो आलु खेतीमा एकदम उपयुक्त भएको हुनाले हामीले यो पकेट चाहिँ एरिया चाहिँ रोजेका हौँ।
मध्य पहाडी क्षेत्रमा खाद्य सुरक्षाको दृष्टिकोणले मकैपछि आलु नै मुख्य बालीको रूपमा रहेको छ। आलुको राम्रो उत्पादन लिनका लागि बिउ नै बढी महत्वपूर्ण हुने भएकाले पर्वतको सालिजामा यस किसिमको परीक्षण गरिएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेका निर्देशक डाक्टर रामचन्द्र अधिकारी बताउनुहुन्छ। उहाँका अनुसार आलुको बिउ रोगमुक्त, टुसाउँदा छोटो, मोटो, हरियो र स्वास्थ्य हुनुपर्छ। आलुमा खास गरी 6 प्रकारका भाइरसहरूले आक्रमण गर्न सक्ने र तीमध्ये PLRV अर्थात् आलुको पात घुम्रने रोग, PYV अर्थात् आलुको पात पहेँलो गराउने भाइरस मुख्य समस्याका रूपमा रहेको र त्यसलाई नियन्त्रण गर्नका लागि पनि कृषकहरूलाई तालिम दिएको उहाँले बताउनुभयो। त्यसो त बेसीमा लगाएको आलु खनेर थन्क्याइसकेपछि पनि यस ठाउँमा आलुको उत्पादन लिने बेला भएको हुँदैन, जसका कारण बेमौसमी आलुका रूपमा कृषकहरूले मूल्य पनि उचित पाउन सक्छन्। सो ठाउँमा मध्य असारमा मात्र आलुको उत्पादन लिने बेला हुन्छ। यसर्थ कृषकहरूलाई बजार समेत सहज हुने लुम्ले कृषि अनुसन्धानका कृषि वैज्ञानिक काशीनाथ चिलवालले बताउनुभयो।
सिंचाइको अलिकति सुविधा भएको, धेरै साह्रै त होइन, अलिकति सुविधा भएको र यहाँको समुदाय पनि असाध्यै कोअपरेटिभ भएको हुनाले हामीलाई यो बिउ उत्पादन को परीक्षणहरू सञ्चालन गर्नको लागि असाध्यै सजिलो भएको छ। यसले थप चाहिँ के हाम्रो अनुसन्धान निकायप्रति किसानको सद्भाव साथै उहाँहरूको ग्रुपभित्रको सङ्गठनात्मक विकास पनि मलाई भएको जस्तो लाग्छ। किनभने हामी प्रत्येकचोटि आउँदाखेरि उहाँहरू ग्यादरिङ गरेर हामीलाई पूर्ण रूपमा सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरूको सहयोगलाई हामीले टोटल्ली क्याच गरेर उहाँहरूको सद्भावलाई हामीले मध्यनजर गर्दै हामीले पनि यहाँ यो बिउ आलु उत्पादनको परीक्षणमा राखेका एक्टिभिटीहरू सञ्चालन गर्न सफल भएका छौँ। पहिलो नम्बरमा चाहिँ हामीले यस लोकालिटीलाई अघि नै भनिसकेँ मैले, बिउ उत्पादनको लागि प्रमुख आधार बनाएका छौँ। किनभने यो लोकालिटीबाट बिउ उत्पादन गर्न सकियो भने यहाँको बिउ चाहिँ धेरै मूल्यमा बिक्री हुन सक्ने सम्भावना प्रशस्त छ एउटा। अनि दोस्रो यहाँ चाहिँ हाम्रो विभिन्न 10वटा जातमा चाहिँ जातीय परीक्षण पनि भइरहेको छ। यो प्लट यही 10वटा परीक्षण गरिएको प्लट नै हो। अनि तेस्रो चाहिँ हाम्रो यहाँ खाद्य तत्त्व व्यवस्थापनको पनि परीक्षण भइरहेको छ, यो यहाँ छैन, अर्को लोकेसनमा छ। अनि त्यस्तै हाम्रो यो रोग अवरोधक जातहरूको पहिचान गर्ने पनि एउटा परीक्षण हाम्रो यहाँ गरिरहेका छौँ। अनि अर्को चाहिँ हाम्रो यो आलुमा लाग्ने किरा, विशेष गरी आलुको जोताहा पुतली भन्छ, इङ्ग्लिसमा PTM potato tuber मथ भन्छ, त्यसको चाहिँ हामीले मोनिटरिङ गरिरहेका छौँ। मलाई एउटा अचम्म चाहिँ के लागिरहेको छ भने 2000 मिटरभन्दा पनि माथिको उचाइमा यो PTM देखिएको हुनाले सम्भवतः नेपालको यो किरा पाइने चाहिँ यो रेयर स्थान चाहिँ पर्छ होला। अनि अर्को चाहिँ हाम्रो यो किसानलाई हामीले यो आलु सम्बन्धी विभिन्न तालिमहरू दिने पनि हामीले गरेका छौँ। र यही अब यो एउटा तालिम हामीले अलरेडी सम्पन्न गरिसकेका छौँ भने अर्को तालिम चाहिँ यो हामीले खन्ने बेलामा यो बिउ आलुलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने विषयमा चाहिँ हामी अर्को तालिम पनि दिन्छौँ। म यो विशेष गरी हाम्रो लुम्ले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेको टिम चाहिँ यहाँको किसानप्रति असाध्यै आभारी छ। हाम्रो यो परीक्षण चाहिँ हामीले सफलपूर्वक सम्पन्न गर्नमा सहयोग पुर्याउनु भयो।
यसअघि सो ठाउँमा स्थानीय कुफ्री ज्योति जातको आलु कृषकहरूले लगाउँदै आएका छन्। परीक्षणका लागि आफ्नो ठाउँमा लुम्ले अनुसन्धान केन्द्रको कार्यक्रम आएपछि कृषकहरू पनि निकै हौसिएका छन्। उनीहरूले सामूहिक रूपमा परीक्षणका लागि बिउ लगाएर त्यसको स्याहार सुसार समेत गर्दै आएका छन्। उनीहरू मेहनती र समूहमा काम गर्न पनि उत्तिकै क्रियाशील छन्। मगर जातिको बाहुल्यता रहेको सो ठाउँमा कृषकहरूले परम्परागत रूपमा लगाउँदै आएको आलु खेती अब झन राम्रो र दिगो रूपमा अघि बढाउन सकिनेमा ढुक्क छन्। स्थानीयहरूको सक्रियतामा गठित ताजा तरकारी तथा बिउ उत्पादन समूह सालिजाका कोषाध्यक्ष छकमाया गर्बुजाले परम्परागत तरिकाले गर्दै आएको आलु खेतीलाई लुम्ले कृषि अनुसन्धान केन्द्रले ल्याएको यो कार्यक्रमले आफूहरूलाई थप उत्साहित बनाएको बताउनुभयो।
लुम्लेदेखि 10 जातको आलु पाएर मेरो बारीमा लगाउन मलाई ज्यादै खुसी लाग्यो र अझै पनि हाम्रा समूहका सबै कृषकहरूले राम्रा राम्रा जातका बिउहरू पाएर अझै बिउ फस्टाउन चाहन्छु। अनि सिँचाइ नहुँदाको कारणले हामी ज्यादै दुखी छौँ र यो आलु सबै उत्पादन गरेर तयार पारिसकेपछि हामीलाई एउटा भण्डारको आवश्यकता छ। अनि हामी पहिलाचोटि भएर होला सबै दाजुभाइ तथा दिदीबहिनीहरू ओइलाउँदै गए जस्तो लाग्छ, तर मेरो बारीमा भएको भएर अनि सबैजना साथीहरूलाई पाइप जोड गाँस गरेर अनि हल्का एकचोटि चाहिँ सिँचाइ गरेका थियौँ। त्यहाँदेखि पानी परेपछि सिँचाइ गरेको छैन र अझै पनि लुम्लेदेखि मलाई सिँचाइको बढीभन्दा बढी सिँचाइको आशा छ।
अर्का कृषक तुलबहादुर खोर्जा पनि आलु उत्पादनमा पहिलेको भन्दा राम्रो हुनेमा आशावादी हुनुहुन्छ।
धेरै सालपछि फेरि उहाँहरूले यो गाउँलाई, यो ठाउँलाई माया मार्नु भएको रहन्छ। फेरि पनि आएर यहाँ यो आलुको बिउ को परीक्षण गरेर यो यहाँको माटो सुहाउँदो, यहाँको हावापानी सुहाउँदो, कुन बिउले राम्रो उत्पादन दिन्छ, कुहुँदैन, राम्रोसँग टिकाउँछ, त्यो छानेर हामीहरूलाई यहाँ उहाँहरूले दिनुहुन्छ र त्यही बिउलाई हामीले बढी उत्पादन गरेर हाम्रो यो एरियामा त्यो बिउ उत्पादन गरेर हाम्रो यहाँको आय आर्जन गर्ने हाम्रो ठुलो आशा राखेको छ। हाम्रो यहाँ धेरै उत्पादन गर्ने ठाउँ पनि छ। यहाँ राम्रो बिउ उत्पादन दिने बिउ आयो भने हामीले बृहत रूपमा यसलाई आलु उत्पादन गरेर बिउ बनाएर हामीले बाहिर पनि पठाउन सक्ने हाम्रो सोच छ।
101 घरधुरी रहेको उपल्लो सालिजामा प्रत्येक घरका किसानहरूले आलु लगाउने गर्छन्। कृषकहरूका अनुसार त्यस ठाउँमा प्रति परिवारले कम्तीमा 7 मुरीदेखि बढीमा 20 मुरीसम्म आलु फलाउने गर्दछन्। यदि यही अनुपातमा फल्ने आलुलाई अझ गुणस्तरीय र उचित बिउ छनौट गर्न सकिएमा आलुले ठूलो परिणाममा उत्पादन दिन सक्दछ। जसरी आलुको उत्पादनका लागि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले कार्यक्रम अघि बढाएको छ, यस्तै अन्य बालीका लागि पनि गुणस्तरीय बिउको परीक्षण तथा प्रसार गर्न सकिएमा खाद्य सुरक्षामा थप टेवा पुग्न सम्भव हुनेछ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले जसरी आलुको जातको बारेमा परीक्षण गरिरहेको छ, यसले पक्कै हामी सबैलाई फाइदा पुग्छ। तपाई हामीले पनि नार्कले सिफारिस गरेका आलुका जातहरू खेतबारीमा लगाउने हो भने प्रशस्त आमदानी लिन सकिन्छ। विश्रामपछि हामी धानको बिउ राख्ने र ब्याड बनाउने तरिकाका बारेमा जानकारी गराउनेछौँ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। अबको प्रस्तुतिमा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी धानको बिउ र ब्याड बनाउने तरिकाबारे जानकारी गराउँदैछौँ।
यो दोस्रो चरणमा स्वागत छ तपाईलाई कार्यक्रम कृषि र प्रविधिमा। आज हामी दोस्रो चरणमा धानको बिउ राख्ने र धानको बिउ राख्नुभन्दा अगाडि बिउ राख्दाखेरि ब्याड बनाउने तरिकाबारेमा जानकारी गराउँदैछौँ। यसै सन्दर्भमा आज हामी यो फिल्डमा आइपुगेका छौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत खुमलटारमा रहेको यो फिल्डमा आइपुगेका छौँ। यसको लागि जानकारी गराउने क्रममा हामी वरिष्ठ वैज्ञानिक हरिकृष्ण उप्रेतीसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम कृषि र प्रविधिमा।
हस्, धन्यवाद।
आज हामी कृषि र प्रविधिमा चाहिँ यो धानको जाति विकास सम्बन्धी तपाईँहरूले विभिन्न जातहरूको विकास गरिरहनु भएको छ। आज हाम्रो यो प्रविधि सेगमेन्टमा चाहिँ धानको बिउको छनौट र बिउ राख्नुभन्दा अगाडि ब्याडको बारेमा हामीलाई जानकारी गराउन हामी तपाईँलाई आग्रह गर्दछौँ।
धन्यवाद। अहिले एकदम ठिक समयमा यहाँहरूले चाहिँ यो प्रविधि, यो कृषि आफ्नो सञ्चार माध्यमबाट चाहिँ यो गर्नुभएको छ। अहिले चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ ब्याड राख्ने बेला चाहिँ एकदम पिक सिजन हो। यो बेला जहाँसुकै राख्न थालिरहेका छन्। हुन त कतिपय ठाउँमा चाहिँ रोप्न पनि थालिसकेका छन्। अगाडिबाटै ब्याड राख्नेहरूको सिँचाइ सुविधा भएका ठाउँहरूमा चाहिँ आफ्नो बाली प्रणाली अपनाउनको लागि, तर धेरैजसो ठाउँमा चाहिँ अहिले ब्याड चाहिँ राख्ने बेला एकदम उपयुक्त समय हो। त्यसको लागि चाहिँ अब किसान दाजुभाइहरूले चाहिँ पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ के भने आफ्नो क्षेत्रमा कुन चाहिँ जात लाग्छ, कस्तो जात लाग्छ, त्यसको चाहिँ पहिलो जानकारी लिएर त्यो अनुसारको बिउको व्यवस्थापन गर्ने, बिउ आफूले चाहिँ जोगाड गरेर राखिराख्ने एउटा त्यो काम अहिले प्राय किसानहरूले गरिसक्नु भएको छ। अब ब्याड राख्ने बेलामा चाहिँ खेतलाई जहाँ चाहिँ आफ्नो ब्याड राख्ने हो, जहाँ खेत रोप्ने हो, त्यो ठाउँमा चाहिँ पछि बिउ उखेलेर धेरै टाढासम्म लान नपर्ने हिसाबले, सजिलो आफूलाई काम गर्न सजिलो पर्ने हिसाबले खेतको माझमा पर्ने गरेर अलि मलिलो ठाउँमा एक दुईचोटि खेत जोतेर मसिनो बनाएर, डल्ला मसिनो बनाएर चाहिँ अनि आफूलाई चाहिने मात्राको चाहिँ बिउ छर्नको लागि चाहिँ कति जग्गा जति चाहिन्छ त्यो जग्गालाई चाहिँ जमिनभन्दा अलिकति माथि, हामी चाहिँ भन्छौँ 15 सेन्टिमिटर माथि भन्छौँ, माथिसम्म उठाउने र 1 मिटरको चाहिँ चौडाइ तर लम्बाइ आफ्नो अनुकूलको हिसाबले कति चाहिँ आफूले काम गर्नुपर्ने हो त्यो हिसाबको चाहिँ यसरी ड्याङ बनाउने, जस्तो हामीले यहाँ बनाइरहेको छौँ। त्यो ड्याङ बनाइरहेको ठाउँमा चाहिँ त्यही अनुसारले चाहिँ अनि मसिनो बनाएर सम्म बनाएर चाहिँ अनि बिउ छर्ने र त्यो जग्गा तयार गर्नुभन्दा अगाडिबाट त्यसमा चाहिँ मल, खास गरेर चाहिँ कम्पोस्ट मलहरू, गोबर मलहरू जे छ आफ्नो उपयुक्त मलहरू, ती मलहरू चाहिँ माटोमा राम्रोसँग मिलायो भनेदेखि पछि बेर्नाले राम्रोसँग चाहिँ लिन पाउँछ र बेर्ना मजबुत हुन्छ। यसरी चाहिँ हामीले बनाएको ब्याडमा अनि बिउ छर्नुपर्ने हुन्छ। अब त्यो बिउ छर्ने बेलामा चाहिँ यस्तो किसिमबाट छर्नु पर्यो कि त्यो चाहिँ धेरै पातलो पनि गराउनु भएन र धेरै बाक्लो पनि गराउनु भएन। भन्नुको मतलब धेरै पातलो गऱ्यो भनेदेखि पछि ब्याड उखेल्ने बेलामा चाहिँ त्यो चुँडिने सम्भावना हुन्छ, बेर्ना चुँडिने सम्भावना हुन्छ, अलि ठुलो ठुलो भावनाले अनि धेरै एरिया पनि लाग्छ, धेरै क्षेत्र पनि लाग्छ। त्यस कारणले ठिक्कको हिसाबले ताकि धानको गेडाहरू चाहिँ एकअर्कामा चाहिँ जोडियोस् तर नखापियोस्, त्यो हिसाबले चाहिँ हामीले बिउ चाहिँ छर्नुपर्छ। त्यो बिउ छरिसकेपछि मसिनो माटोले अझ सम्भव छ भनेदेखि कम्पोस्ट मल, हाम्रो यहाँ त कम्पोस्ट मलको त्यति प्रयोग गरेका छैन अहिले यहाँ, जहाँ सम्भव छ त्यो ठाउँमा चाहिँ कम्पोस्ट मलको मसिनो धुलो बनाएर त्यो बिउभन्दा माथिबाट छरिदिने, माटोले चाहिँ छरिदिएर पछिबाट अनि फेरि यसरी यो परालले चाहिँ छोपिदिने गर्नुभयो भनेदेखि चाहिँ त्यसबाट राम्रो बेर्ना चाहिँ निस्किन्छ। एउटा कुरो यो चाहिँ हामी चाहिँ धुले ब्याड भन्छौँ अथवा ड्राई बेड भन्छौँ। यो ड्राई बेडको कुराको लागि यो भयो भने अर्को वेट बेड भनेको जहाँ चाहिँ पानी ब्याड राखिन्छ, त्यो पानी ब्याडको ठाउँमा चाहिँ पानी हिल्याउने, त्यो हिल्याएर खेत रोप्नको लागि जसरी चाहिँ तयार गरिन्छ त्यसरी चाहिँ बाउसे गरिसकेपछि सम्म गरिसकेको ठाउँमा चाहिँ बिहान त्यसरी हिल्याएर राख्यो, सम्म गरेर पानी जमाएर राख्यो, अनि त्यो सेटल हुनलाई दिने, त्यो थिग्रिनलाई दिने हो। त्यो हिलोमा जुन हिलाउनेखेरिको पानीमा चाहिँ धमिलो भएको हुन्छ, त्यो धमिलो पानी चाहिँ थिग्रिसकेपछि अनि हाम्रो बिउको लागि तयार गरेको बेर्ना चाहिँ बिउ चाहिँ बेलुकाखेरि लगेर चाहिँ छर्ने। छर्दाखेरि चाहिँ सकेसम्म त्यही पातलो, धेरै पातलो पनि नहुने तर धेरै बाक्लो गरेर बिउ एकअर्कामा खापिने गरेर पनि नराख्ने हिसाबले, नहुने हिसाबले त्यसरी चाहिँ हामीले छर्नुपर्ने हुन्छ। र त्यो पानी ब्याडमा चाहिँ 3-4 दिनसम्म लगालग पानी चाहिँ जमाइराख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ दुई किसिमबाट चाहिँ ब्याड राख्छन्, पानी ब्याड र धुले ब्याड। हाम्रो काठमाडौँ क्षेत्रमा यो अहिले हामीले यहाँ चाहिँ धुले ब्याड प्रयोग गरेका छौँ। हामीलाई चाहिँ धुले ब्याडमा हामी चाहिँ विभिन्न यहाँ 20-30 हजारै जातहरू चाहिँ हामीले यहाँ चाहिँ परीक्षण गर्नुपर्ने भावनाले पानी ब्याडमा तिनीहरू मिसिने सम्भावना पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ यहाँ हाम्रो परीक्षणको क्रममा, हाम्रो अनुसन्धानको क्रममा हामी चाहिँ धुले ब्याड नै राख्छौँ। र जहाँ आफ्नो किसानलाई आफ्नो जुन सुविधा हुन्छ त्यो हिसाबले चाहिँ राख्न सक्छन्। तर धुले ब्याडको चाहिँ फाइदा के छ भने धुले ब्याडमा बिउ अलिक चाँडो आउँछ, चाँडो स्वस्थ मतलब बढ्छ र पछि उखेल्न पनि सजिलो हुन्छ, जरा नचुडिकन उखेल्न सकिन्छ, बेर्ना पनि स्वस्थ देखिन्छ। त्यस कारणले सकेसम्म त धुलो ब्याड राखेर गर्नुभयो भनेदेखि राम्रो बेर्ना हामीले निकाल्न सक्छौँ र राम्रो बेर्ना रोप्यौँ भनेदेखि पछिबाट त्यसबाट दिने उत्पादन पनि राम्रो हुन्छ। र जहाँ चाहिँ अब पानीको सुविधा पनि छ त्यस्तो ठाउँमा चाहिँ पानी ब्याड राख्छन्। र पानी ब्याड राख्नुको चाहिँ अर्को फाइदा के छ भनेदेखि जहाँ चाहिँ यो मरुवा रोग भन्छौँ हामी, ब्लास्ट, त्यो ब्लास्ट रोग लाग्ने धानमा बढी लाग्ने एकदम ठुलो रोग नै ब्लास्ट हो। त्यो ब्लास्ट रोग लाग्ने ठाउँहरूमा चाहिँ सकिन्छ भनेदेखि पानी ब्याडमा राख्यो भनेदेखि त्यो ब्लास्ट रोगको मात्रा चाहिँ कम हुन्छ। त्यस कारणले जस्तो जुम्लातिर भयो अनि अरू पहाडतिर चाहिँ पानी ब्याड राख्ने चलन छ। पानी ब्याड राख्नेखेरि चाहिँ ब्लास्ट रोग चाहिँ कम हुन्छ। धुले ब्याड त्यस्तो ब्लास्ट रोग लाग्ने, मरुवा रोग लाग्ने ठाउँमा चाहिँ धुलो ब्याड राख्दाखेरि चाहिँ त्यो मरुवा रोग चाहिँ बढी लाग्ने सम्भावना हुन्छ। यी कुराहरूले हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछिबाट यसरी धुले ब्याडमा चाहिँ यसरी राखियो, यो छोपिया छ जस्तो यहाँ अहिले चाहिँ यहाँ देखिरहेको छ, हामीले यो गाउँको छवालीले छोप्या हौँ। यो छोप्नुको कारण चाहिँ के हो भने यसको चिस्यान चाहिँ नउडोस्, अनि अर्को कुरा चाहिँ किरा के चराहरूले पनि नखाओस् र त्यसमा चाहिँ सजिलोसँग उम्रियोस् भन्ने हिसाबले हामीले यो छोपेको हो। र अनि यो उम्रिसकेपछि त्यहाँ हामीले चाहिँ 3-4 दिनपछि यहाँ उम्रिन्छ। यो उम्रिएपछि अनि हामीले चाहिँ यो झिकेर यो सर्लक्क यो माथिबाटको चाहिँ मल्चिङ गरेको छ, यो हामी झिकेर चाहिँ हटाइदिन्छौँ। र अनिखेर त्यो माटोले छोपेको ठाउँ त्यो माटो चाहिँ बिरुवाले त्यो बेर्नाले चाहिँ उचाल्या हुन्छ, माथि उचाल्या हुन्छ। त्यो उचालेको माटोलाई हामी सानो दाँदे अथवा नङ्ग्री भन्छौँ हामी यहाँ चाहिँ, रेक पनि भन्छ, गार्डन रेकले त्यसलाई चाहिँ यसरी हटाइदिने। त्यो हटाएपछि त्यो माथिबाटको माटो चाहिँ हामीले हटाइदिन्छौँ र अनिखेर बेर्ना चाहिँ राम्रोसँग बढ्न पाउँछ। यसरी चाहिँ हामीले राख्यौँ भनेदेखि बेर्ना स्वस्थ उत्पादन गर्न सकिन्छ र स्वस्थ बेर्ना रोपेर चाहिँ हामी उत्पादन बढाउन सक्छौँ। र अर्को चाहिँ ब्याड राखिसकेपछि अर्को हामीले हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि अब चिस्यान कतिको छ छैन, धेरै लामो समय खडेरी पऱ्यो भनेदेखि त्यो उम्रिसकेका बेर्नालाई पनि हामीले पानी हाल्नुपर्ने हुन्छ। बरु हजारीमा भएर बोकेर ल्याएर पनि पानी हाल्नुपर्ने हुन्छ धेरै लामो समय खडेरी परिरह्यो भनेदेखि। अनि अर्को चाहिँ पछिबाट बिस्तारै झारहरू आउन थाल्छन्, त्यो झारहरू चाहिँ निकालिदियो भनेदेखि हामीले जुन हालेको बिरुवा बेर्नाको लागि चाहिँ राखेको मल चाहिँ झारले खाइदिन्छ। अनि झारले गर्दाखेरि बेर्ना चाहिँ कमजोर हुन्छ। त्यो नहोस् भन्नको लागि बेला बेलामा हामीले चाहिँ बेर चाहिँ गोड्ने, त्यहाँ निस्केका झारपातहरूलाई चाहिँ हटाइदिने गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले ब्याड राखेको 20 देखि 25 दिनको बेर्ना भइसकेपछि अनि हामीले धान चाहिँ मुख्य खेतमा लगेर रोप्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ रोप्दाखेरि त्यो ब्याड उखेल्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने के हुन्छ भने सकेसम्म बेर्नालाई कम क्षति होस् भन्ने हिसाबले हामीले उखेल्न पर्ने हुन्छ। त्यो उखेलेर अनि अब आफ्नो अनुकूलले काहीँ मुठा बाँधेर लान्छन्, कसैले चाहिँ सानो यो डालोहरूमा राखेर चाहिँ जहाँ रोप्ने हो त्यो रोप्ने ठाउँमा लगेर चाहिँ राख्ने गर्छन्। यो चाहिँ भयो ब्याड राख्ने तरिकाहरू। अब यसमा मलाई लाग्छ यति गरिदियो भनेदेखि हामीले राम्रै बेर्ना उत्पादन गर्न सक्छौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक हरिकृष्ण उप्रेती। उहाँले हामीलाई धानको बिउ राख्ने तरिका र ब्याड बनाउने तरिकाको जानकारी गराउनुभयो। तपाईँ पनि उहाँले भनेका सल्लाह सुझाव अनुसार आफ्नो खेतबारीको लागि अहिले खेतको लागि रोपाइँको लागि अहिले तयारी गरिरहनु भएको होला। त्यसको लागि सोच विचार पुर्याएर धानको बिउ राख्नुभयो, ब्याड तयार गर्नुभयो भने उत्पादन बढी लिन सक्नुहुन्छ।
भर्खरै प्रस्तुत गर्यौं धानको बिउ र ब्याड बनाउने तरिकाका बारेमा स्थलगत सामग्री। यो सामग्रीसँगै हामी कार्यक्रमको अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौं। बिदा दिनुहोस्। नमस्कार।